म अहिले दार्जिलिङको गोर्खाहाटमा छु र यहाँ गोर्खाहाट लागिरहेको छ। र यहाँ गोर्खाहाटमा आज पानीले गर्दा विषाद भइरहेको छ र प्रत्येक बिहिबारको दिन यहाँ गोर्खाहाट लाग्ने गरिन्छ। अनि यहाँ गोर्खाहाटमा देख्नुहुँदैछ सबैजना व्यस्त छ। आज पानीले गर्दाखेरि गोर्खाहाट राम्रो देख्नु पाएको छैन र पानीको अवस्था यो भएकोले गर्दा यी यहाँ गोर्खाहाटमा दिदीबहिनीहरूले यहाँ स्यालरोटी चप यहाँ सबै बेचिरहनु भएको छ र तपाईँहरू सबैलाई मैले यो गोर्खाहाटको नजारा देखाइरहेको छु, हेर्नुहोस्। र प्रत्येक बिहिबारको दिन यहाँ गोर्खाहाट लागिन्छ। अनि आज पानी बारिस भएकोले गर्दा, पानी परेकोले गर्दा यहाँ गोर्खाहाटको अवस्था ठिक छैन र पनि आफ्नो जोस र उमङ्गलाई भुलेको छैन। अनि यहाँ गोर्खाहाट सुरु भएको छ र दार्जिलिङमा प्रत्येक बिहिबार यहाँ गोर्खाहाट सुरु हुन्छ। अनि यसको नजारा म तपाईँहरूलाई देखाइरहेको छु। यहाँ बसिरहनु भएको छ दिदीहरू गोर्खाहाटमा, उहाँहरूले आफ्नो जुन चाहिँ स्यालरोटीहरू बेचिरहेको छ। यो स्यालरोटी नेपालीको सबभन्दा जातीय खाना हो, खानामा मानिन्छ हामी। र यहाँ गोर्खाहाट सबैले देख्नु भएको छ र आज म यो गोर्खाहाटमा यसरी आएको छु र यस्तो छ लु गोर्खाहाट। आज पानीले गर्दा गोर्खाहाट बजारलाई पनि असर परेको छ, किनभने आज बारिस 75% यहाँ बारिस हुँदैछ। देखिरहनु भएको छ गोर्खाहाटमा सबै गोर्खाहाटमा व्यस्त हुनुहुन्छ र आजको गोर्खाहाट सबै राम्रोसँगले यहाँ गोर्खाहाट चलाइरहनु भएको छ। यहाँ नसी सबैलाई यहाँ फ्लावरहरू पनि राखिएको छ गोर्खाहाटमा र यो फ्लावरहरू विभिन्न तरिकाको फ्लावरहरू यहाँ सेलिङमा राखेको छ गोर्खाहाटमा। तर यहाँ आज पानीले गर्दाखेरि गोर्खाहाट बजार, यो दार्जिलिङको गोर्खाहाट अलिकति विषाद मानिएको छ र पनि बिचराहरूले यहाँ सेलिङमा राखिराख्नु भएको छ। देख्नु हुँदैछ फ्लावरहरू। र आजको यस्तै मौसमले गर्दा गोर्खाहाट बजारलाई अलिकति विषाद मानिएको छ र अलिकति खल्लोपन भइरहेको छ यो पानीले गर्दा। यहाँ फुलहरू, यहाँ गोर्खाहाट सुरुमा आज राम्रो भएको छ, तर पनि पानीले गर्दाखेरि गोर्खाहाट अलिकति विषाद भइरहेको महसुस गरिरहेको छौँ। यस्तै छ, प्रत्येक बिहिबारको दिन यहाँ गोर्खाहाट लागिन्छ दार्जिलिङको यो एनपी रोडमा। र तपाईँहरूलाई यहाँ हाम्रा दिदीबहिनीहरूले आफ्नो वेशभूषामा, आफ्नो सांस्कृतिक वेशभूषामा सजिएर गोर्खा हाट चलाइरहनु भएको छ। र तपाईँहरूलाई पनि यो गोर्खा हाट बजारको दृश्य म तपाईँहरूलाई मनोहर दृश्य देखाइरहेको छु। यहाँ चप दिदीहरूले चपहरू बेच्नु हुँदैछ। अनि यहाँ दिदीहरूले पनि चपहरू, यहाँ गोर्खा हाटलाई आज पानीले गर्दा अलिक विषाद मनाएको छ, खल्लोपन महसुस भइरहेको छ गोर्खा हाट। ए यहाँ दाजुहरूले ऊ चपहरू बनाएर बेच्नु हुँदैछ गोर्खा हाट। तर आज गोर्खा हाटलाई यो आजको मौसमले अलिकति खल्लोपन महसुस गरेको छ र यो गोर्खा हाट हाम्रो प्रत्येक बिहिबार दार्जिलिङमा लाग्ने गरिन्छ। हेर्नुहोस्, दिदीबहिनीहरूले आफ्नो वेशभूषामा सजिएर गोर्खा हाट चलाइरहेका छन्। बजार जुन दार्जिलिङको एनपी रोडमा यहाँ गोर्खा हाट सुरु हुन्छ। र तपाईँहरूलाई कस्तो लाग्छ मेरो युट्युब च्यानल सञ्जय तामाङलाई सब्सक्राइब र कमेन्ट गरिदिनु हुने म आशा गर्दै यो गोर्खे हाट बजारबाट आज तपाईँहरूलाई ऊ दाजुहरू सबै आफ्नो वेशभूषामा सजिएको छ र गोर्खा हाट बजार यसरी रमाइलो छन् भइरहेको तापनि यहाँ पानीले अलिकति विषाद ल्याएको छ।
र यसरी नै चलिरहेको छ गोर्खा हाट। हामीलाई आफ्नो जातीय वेशभूषामा सजिएर सबैले गोर्खा हाट बजारलाई आज चलाइरहेको हामी देख्न पाइन्छौँ। Thank you.